नमस्ते, होलिस्टोरको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म लोकेश आज पनि फेरि अर्को नयाँ जियोनको स्मुथ Q2 भन्ने नयाँ प्रोडक्ट लिएर आएको छु। यो चाहिँ एकदमै क्युट एन्ड टाइनी, एकदम सानो साइजको 3 एक्सेस मोबाइलको गिम्बल हो, जसमा चाहिँ हामीले मोबाइलबाट खिच्ने भिडियोलाई चाहिँ मजाले स्मुथली यो गिम्बलको माध्यमबाट खिच्न सक्छौँ, जुन चाहिँ एकदमै हेभी मोटर युज गरेको, 3 एक्सेस मोटर युज गरेको नयाँ गिम्बल हो, जुन चाहिँ सानो न सानो साइजमा र अहिलेसम्म आएको मोबाइलको गिम्बलमा योभन्दा सानो साइजको चाहिँ निस्केको छैन जस्तो मलाई लाग्छ। त्यही कारण आज तपाईँलाई यो प्रोडक्ट नदेखाइ नभने भएकोले गर्दाखेरि पनि यो प्रोडक्टको बारेमा जानकारी दिन म आइरहेको छु। यो हो जियोनको स्मुथ Q2। सबैभन्दा पहिला हेरौँ यो बट्टा कस्तो छ। बट्टा हेर्नुहुन्छ भने एकदमै मजाले प्याकिङ गरेर आएको छ। यतापट्टि पनि स्मुथ Q2 भनेर लेखिरहेको छ भने एउटा बार कोड दिएको छ, यो चाहिँ एप्सको लागि डाउनलोड गर्नको लागि दिइरहेको छ भने यहाँ चाहिँ प्रोडक्टबारे केही इन्फर्मेसनहरू पनि छ। र त्यस्तै यहाँ हेर्नुहुन्छ भने अगाडिपट्टि यो पार्ट भयो भने यहाँ हामीले फोन कसरी राख्छौँ, यो कत्रो साइज छ भन्ने कुरो नर्मली यहीबाट पनि जानकारी हुन्छ। र हेर्नु यो बट्टाको साइजले पनि थाहा हुन्छ यो कत्रो साइजको छ भनेर। अब बट्टा हेर्नुभन्दा पहिला बट्टाको प्लास्टिक त खोल्नै पर्यो। अब हामी प्लास्टिकलाई काटौँ यसरी सरसर्ती। प्लास्टिक काट्यो, अब यसरी सर निकालिदिने प्लास्टिकलाई। अब यहाँभित्र हाम्रो निस्क्यो। अब वाह, ल बट्टा प्याकिङ मजाको छ यो। अब यही हो। अब यहाँनिर हेरौँ, ओहो यहाँभित्र पनि अर्को सिल रहेछ। अब यो सिल पनि हामीले चट्ट काटेर अब यसलाई काटियो। अब चट्ट बट्टा खोलौँ, बट्टा खोलौँ सरसँगले। ओ my God, ओ बट्टा खोलेँ मैले। बट्टाभित्र हेर्नुहुन्छ भने केही कागज छ यो सानो बट्टामा। यहाँ चाहिँ ओहो सर्भिस कार्ड रहेछ एउटा, यो के गर्ने भनेर। अर्को स्मुथ क्यू सम्बन्धी केही इन्फर्मेसनहरू छ यहाँनिर, यो चाहिँ कसरी चलाउने भन्ने कुरो चाहिँ सर्ट गाइड पनि हो, धेरैवटा भाषामा छ, जुन अब हामीलाई चाहिँ नर्मली चाहिँदैन, किनभने हामी नेपालीको पहिला बानी चाहिँ के हुन्छ भने पहिला चिज चलाउने अनि जानेन भने चाहिँ यस्तो म्यानुअल हेर्ने बानी हुन्छ अनि युट्युब हेर्ने बानी हुन्छ। अब यो हेरौँ, यो के के रहेछ। अब यहाँभित्र हामीले निकाल्यौँ, ओ बास यति हो गिम्बल मात्रै यति हो। ए एउटा चिज यहाँ रहेछ बाँकी, अब यहाँ जोड्ने, किनभने यसमा चाहिँ मलाई अघि नै फोन कसरी अड्केला जस्तो लागेको थियो। अब यहाँ फोन अड्काउने चिज म निकाल्दैछु। यहाँ रहेछ फोनलाई अड्काउने चिज चाहिँ, फोन राख्ने यहाँ भयो। अर्को यहाँ सानो एउटा बट्टा छ, यसभित्र के छ हेरौँ हामी। ए यो झुन्डाउनको लागि भयो। यहाँ एउटा टाइप सी केबल छ। भनेपछि यो गिम्बलको बक्साभित्र आउनेमा चाहिँ खास धेरै कुरा केही पनि छैन। केही कागजहरू भए जुन हामीलाई चाहिँदै चाहिँदैन, यो खालि कागज एउटा गाइड जस्तो भयो, यसको यता राखौँ। अब हाम्रो बट्टामा आउने कुरा भनेको चाहिँ एउटा गिम्बल भयो, मोबाइल होल्डर भयो, त्यो चाहिँ सानो स्ट्र्याप हामीले यसो हातमा यसो झुन्ड्यो भने केही नहोस् भनेर यो भयो भने, अर्को यहाँ छ सानो केबल, यो चाहिँ USB to type C cable छ, जसको माध्यमबाट चाहिँ हामीले यसलाई चाहिँ चार्ज गर्न सक्छौँ। यसमा पनि टन्नै ब्याट्री हुन्छ, ब्याट्री यहीँभित्र छ। ब्याट्री राख्नलाई चाहिँ यहाँभित्र एउटा केस हुन्छ। यो चाहिँ लिथियम ब्याट्री हो, यो चाहिँ रिचार्जेबल ब्याट्री हो। यसलाई चाहिँ हामी यहीँ राखेर यसलाई चार्ज गर्नेमा युज हुन्छ। र यो दिएको स्ट्र्याप जुन छ, यो स्ट्र्यापलाई चाहिँ हामीले चाहिँ यहाँनिर छ यो चट्ट निस्क्यो। अब यसलाई चाहिँ यहाँबाट यसो छिराइदिएपछि यो यहाँ के भयो, अड्कियो। यति भएपछि हाम्रो गिम्बलमा हामीले यो स्ट्र्याप राख्यौँ, जसको माध्यमबाट चाहिँ हामी जस्तो भन्नु न अब काहीँ मोटरसाइकलमा छौँ केही छौँ भने फुत्त झऱ्यो भने त जाने हुन्छ, त्यस कारण यो चाहिने भयो। अब यो गिम्बललाई चाहिँ अब हामी सुरु गरौँ। यसमा ब्याट्री पहिल्यै छ। गिम्बल सुरु गर्नुभन्दा पहिला चाहिँ एउटा कुरा के याद गर्नु भने, यो जुन यो रातो देख्नु भएको छ, यो रातोको मतलब चाहिँ यो क्यामेरा यहाँ भएको क्यामेराको यो साइड हो भन्नु खोजेको हो। यसलाई चाहिँ हामीले यसरी यसलाई यहाँ राख्नु पर्यो र यसरी राखिसकेपछि यो गिम्बलमा चाहिँ के छ भने अब अहिले सजिलो तरिका छ, यो छ, यसलाई हामी माथिबाट गएर यसरी यसलाई अब यहाँ गर्छौँ, माथि लाउने, यसलाई यसरी यो रातो देख्नु भएको छ, यो रातोले हामीले लक गरिदिन्छौँ। लक गरेपछि यो गिम्बलमा हाम्रो फोन फिक्स भयो। अब यो हाम्रो अगाडिपट्टिको साइड हो भने हामीले गिम्बललाई राख्ने तरिका यो भयो र गिम्बललाई हामीले अब यो यसरी उठ्छ। र नर्मली अहिलेको चाहिँ यो गिम्बलहरूमा चाहिँ खास ब्यालेन्स मिलाउनु त्यति जरुरी छैन।
र पनि अलिकति भर्सक छ भने तपाईँले ब्यालेन्स मिलाइदिनु भने मोटरको ब्यालेन्स चाहिँ ठिक्क हुन्छ। र यसलाई राख्नलाई चाहिँ एकदम सजिलो छ। पहिला पहिला चाहिँ हामीले गिम्बलमा राख्दा जहिले पनि ब्यालेन्स मिलाउनु पर्थ्यो भने अहिले चाहिँ खासै त्यस्तो ब्यालेन्स मिलाउनु पर्दैन। र यसको पोजिसन नर्मली यो हुन्छ भने अब हामी यसलाई अन गर्न गइरहेको छौँ। अन गर्नलाई चाहिँ यो देख्नुभएको पावर बटन यो जुन यो यहाँनिर छ, यसलाई चाहिँ हामी थिचिदिएपछि यो अन हुन्छ। एकछिन एकछिन होल्ड गर्नुपर्छ। अब यो अन भयो। अन भएपछि आफ्नो ब्यालेन्समा आयो। अब यो एकदम ब्यालेन्समा छ। र यो गिम्बल, यो सानो गिम्बल भए पनि आइफोन या कुनै पनि स्मार्टफोनको लागि चाहिँ अति नै सुइटेबल छ, किनभने यो गिम्बलबाट चाहिँ हामी जियोनको अर्को क्रेन 3 ल्याब भयो, त्यस्तै क्रेनको विबी ल्याब जस्तै मजाले डिफ्रेन्ट काइन्ड अफ सर्ट र प्रोग्राम यसमा गर्न सक्छौँ। भन्नुको मतलब चाहिँ यसमा पनि पान फलो मोड पहिला हुन्थ्यो भने अहिले पनि छ, लक मोड पहिले पनि छ, तर पहिला नभएको मोडहरूमा हेर्नुहुन्छ भने चाहिँ एउटा फलो मोड यसमा छ भने त्यस्तै पिओभी मोड पनि यसमा छ भने यसमा भर्टेक्स मोड पनि नयाँ छ। भनेपछि करिब करिब अब 1 2 3 4 5वटा मोडबाट चाहिँ हामी यसमा भिडियो सुट गर्न सक्छौँ। नर्मली पिभी मोड भनेको चाहिँ कस्तो भने हामी जतातिर हामी हात लान्छौँ त्यतैतिर यो क्यामेरा या तपाईँको फोनको पोजिसनको चेन्ज हुनु हो भने यही चिजमा हामी यसमा हेर्नु, यहाँ सिङ्गल क्लिक गऱ्यो भने लक मोडमा जान्छ र लक मोडमा गयो भने मैले हात जता लगाए पनि क्यामेरा त्यतैतिर हुन्छ, जहाँ मैले राखेको छु त्यहीँनिर हुन्छ। हेर्नु तपाईँले देख्नुभयो, यो जहाँ राखेको छु त्यहीँनिर हुन्छ, जता घुमाए पनि माथि लगे पनि त्यही हुन्छ। त्यस्तै फलो मोड छ एकदमै एफ मोड भन्ने भयो, यो चाहिँ एकदम फास्ट ट्रान्जेक्सन दिनु पर्ने, सट्ट घुमिहाल्छ यो चाहिँ, यो मोडमा भयो। त्यस्तै अर्को पिओभी मोड भन्ने छ। पिओभी मोड भनेको चाहिँ अब जस्तो यो चाहिँ जहिले पनि यसको फिक्स लक हुने भएको गर्दा चाहिँ हामी यसो यसो गर्न सक्दैनौँ। अब पो मोडमा चाहिँ अलिकति क्वालिटी खिच्नु पऱ्यो भने पनि, जस्तो अहिले मैले यो पिओभी मोडमा लगाएको छु भने चाहिँ क्वालिटी खिच्नु पऱ्यो भने क्वालिटी नै जान्छ, यता खिच्नु पऱ्यो भने यतै नै जान्छ। त्यस कारण यसो गर्नुपर्ने जान्छ, यस्तो हल्कासँगले यसलाई चेन्ज गरिदिन सक्छ हल्कासँगले। यही सर्ट अब हामी हातले लिनु पऱ्यो भने हाम्रो हातको ब्यालेन्स कहिले पनि हुँदैन, त्यो कारण यो सर्ट पनि हामी यसबाट मजाले लिन सक्छौँ यसरी बिस्तारै बिस्तारै गरेर। अब यसपछि अर्को मोड यसमा छ भर्टेक्स भन्ने मोड छ। अब मैले यी क्लिक गरेपछि चाहिँ यो भर्टेक्स मोडमा जान्छ। भर्टेक्स मोड गएपछि तपाईँले हेर्नु होला मैले सर र राउन्ड लगाएर यसरी भिडियो खिच्न सकिन्छ। यो सर्टहरू भनेको चाहिँ विशेष गरी अब हुन्छ नि तपाईँको ओडारतिर छिर्दाखेरि दुईतिर मजाले कभर गरेको एरियाहरूमा छ, हामी छिर्दाखेरि चाहिँ एकदमै खतरा सिन देखिने, एकदम इन्ट्रोहरू दिनु पऱ्यो भने त्यस्तो किसिमको सिनहरूको लागि चाहिँ एकदम मजाको देखिन्छ यो सिनहरू। अब यो मोडबाट फेरि हामी नर्मल आउनलाई फेरि सिङ्गल क्लिक गऱ्यो भने हामी पिएफ मोडमा आउँछौँ। भनेपछि यो अहिले निस्किएको यो सानो जियोनको स्मुथ Q2बाट चाहिँ हामीले एकदम डिफ्रेन्ट काइन्ड अफ एकदम प्रोफेसनल वाइज जस्तो ठुलो गिम्बलबाट हामीले चाहिँ भिडियो सुट गर्न सक्थ्यौँ, त्यस्तै कुरा चाहिँ हामी अहिले चाहिँ हाम्रोसँग भएको फोनबाट हामी सुट गर्न सक्छौँ। भनेपछि यो सानो चिज यति पावरफुल, यति राम्रो चाहिँ अहिलेसम्म निकालेको सानो गिम्बलमा चाहिँ यो चाहिँ एकदमै बेस्ट एन्ड बेस्ट गिम्बल हो। र यसको लुक्स वाइज कुरा गर्नुहुन्छ भने, यसको वेटको कुरा गर्नुहुन्छ भने फिल मैले हातमा लिँदा यसको फिल नै एकदम मजाको छ। र प्लस यसमा हामीसँग एउटा यहाँ नोट स्क्रु गर्ने पोइन्टहरू पनि छ। बटनको कुरा गर्नुपर्दा चाहिँ तपाईँले हेरिहाल्नु, यो पावर भयो भने यो रेकर्डको लागि भयो भने यो त्यस्तै यो चाहिँ हाम्रो जोयस्टिक भयो भने यहाँ माथि दिएको चाहिँ हामीलाई पोइन्टहरू दिएको छ। यो पोइन्टमा चाहिँ कुन के मोड हो भन्ने कुरो यहाँबाट थाहा हुन्छ। र यसमा चाहिँ के छ भने एउटा तपाईँ वान क्लिक गर्नु भने चाहिँ अगाडिको मोडमा जान्छ। जोयस्टिकको कुराहरू हुन्छ नि, हामीले जोयस्टिक यसै चलाउँछौँ, यो जोयस्टिक चाहिँ यसै चलायो भने यसरी लेफ्ट राइट भयो भने, त्यस्तै अब हामीले अप एन्ड डाउन गर्नु पऱ्यो भने पनि यसरी यो यसबाट हामीले जोयस्टिकबाट हामी चलाउन सक्छौँ। यो चाहिँ लक मोडमा चाहिँ हाम्रो up and down plus side हुन्छ, यसरी हुन्छ। भनेपछि यो जोयस्टिकबाट हामी यसरी चलाउन सक्यौँ। त्यस्तै तपाईँले हेर्नुभएको अघि एफ मोडमा भयो, त्यस्तै यो पिओभी मोडमा भयो, त्यस्तै यो चाहिँ भर्टेक्स मोडमा भयो। भर्टेक्स मोडलाई पनि हामीले रन गर्नलाई चाहिँ यही जोयस्टिकबाट नै चलाएर हुने हो। यसरी तपाईँले देखिराख्नु भएको छ। भनेपछि एकदम सजिलोभन्दा सजिलो तरिकाबाट यो गिम्बल हामीले युज गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ हामीले लिनुपर्ने भिडियोहरू यताउति जे कुरालाई पनि एकदमै सजिलो भयो र हामीले एकदम धेरै ठुलो इन्भेस्टमेन्ट नगरिकन आफूसँग भएको कुनै पनि स्मार्टफोनबाट चाहिँ राम्रोभन्दा राम्रो भिडियो लिन सक्यौँ। त्यो चाहिँ के भन्दा हाम्रो यो जियोनको स्मुथ Q2 को सहायताबाट हामी लिन सक्छौँ र जुन चाहिँ एकदमै पोर्टेबल छ, जहाँ लिएर पनि जान सजिलो छ, जुनै पनि साइजको इभन पकेटमा हाम्रो जिन्सको पकेट गोजीमै पनि मजाले यो अट्छ, केटाको होस् केटी होस् जसको पकेटमा पनि मजाले अट्ने भएपछि हामीलाई ट्राभलमा लिएर जान केही पनि गाह्रो भएन। र अहिले जियोनको यसमा अहिले हेर्नुहुन्छ भने यसमा चाहिँ यो फोन राख्नलाई चाहिँ एउटा यो लक सिस्टम पनि राम्रो दिएको छ। यदि हामीलाई चाहिँ यहाँ नर्मली के हुन्छ भने हामी फोनबाट खिच्दा खिच्दै फोन आयो भने के गर्ने भन्ने कुराहरूमा पनि हुनसक्छ। त्यो बेलामा चाहिँ हामीले यो यसको निकाल्नु पर्दैन, खालि यसरी निकालेर कुरा गर्न पनि सक्छौँ। यो एकदम पोर्टेबिलिटीको हिसाबले यो लकको पनि मजाको छ। फेरि यहीँ राखेर हामीले फेरि यसलाई लक गरिदिएपछि यो तुरुन्त आफ्नो गिम्बलको काम हामी ल्याउन सक्छौँ। भनेपछि यो गिम्बल अहिलेसम्म आएको र निस्केको गिम्बलहरूमा चाहिँ मलाई एकदमै एकदमै मन परेको र रिकमेन्ड गर्नु लायकको गिम्बल छ यो। र यो प्रोडक्ट सम्बन्धी धेरै जानकारी तपाईँलाई चाहियो भने यो युट्युबको बिलो डिस्क्रिप्सनमा हामीले प्रोडक्टको लिङ्क पनि राखिदिएको छ, जसबाट तपाईँले यो प्रोडक्टको प्राइस पनि र यो प्रोडक्टको बारेमा मोर इन्फर्मेसन पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँलाई चाहिएका र बुझ्न खोज्नुभने कुराहरू पनि तपाईँले यसबाट प्रोपर गाइडलाइन तपाईँले यो प्रोडक्टको पाउनुहुन्छ। र कुनै पनि ओलिस्टोरको प्रोडक्ट तपाईँले नेपालभरि कहीँ पनि किन्न सक्नुहुन्छ, जसको लागि चाहिँ हाम्रो ब्याङ्क एकाउन्टमा पैसा हालिदिएपछि हामीले तपाईँको एड्रेसमा सिप गरिदिन्छौँ। यदि तपाईँको एयरपोर्ट नजिकै छ भने सेम डे नै तपाईँले पाउन सक्नुहुन्छ भने अरू ठाउँ छ भने कुरियरको सर्भिस अनुसारले फरक पर्न सक्छ। र यो थियो आज जियोन स्मुथ Q2 को बारेमा केही जानकारी। अब यस्तै नयाँ भिडियो फेरि म लिएर आउने नै छु। जानुभन्दा अगाडि हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किनभने यस्तै नयाँ नयाँ ग्याजेट र नयाँ नयाँ प्रविधिका सम्बन्धी ग्याजेटका बारेमा तपाईँबाट भिडियो छुट्न सक्छ। त्यसले गर्दा नोटिफिकेसन अन गर्नुभयो भने फर्स्टमै हेर्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ नयाँ कुराको बारेमा जानकारी तपाईँलाई हुन्छ। यति भन्दै आजलाई बिदा लिन चाहन्छु। टाटा, बाई बाई, नमस्ते।